Hello and what's up मेमे चटरा बटरा, फेरि पनि welcome छ सबैलाई मेमे ब्लग्समा है। हिजोको अस्तिको त्यस्तै त्यस्तै भयो। जे होस्, यो हप्ता चाहिँ जे होस् एकदमै चाओस्टिक वाओस्टिक ब्लाओस्टिक भइगयो। अदिप भन्न अजय दाईहरू नि आउनुभयो, अजय दाईको बर्थडे पनि, अदिप भाइको बिदाई पनि, त्यसमाथि आज चाहिँ अब चिकन दाईको बर्थडे। अब मैले जस अजय दाईको बर्थडे भ्लग एडिट गरेर त हालिहालेँ होइन, एडिट गरेर त हालिहालेँ, तर लाइक अब नेक्स्ट मेरो त योभन्दा अगाडिको चाहिँ अदिप भाइको यो जुन अब पोस्ट भयो नि यो, त्यो चाहिँ अदिप भाइको बिदाई कार्यक्रम अनि हामी हल्का फुल्का रमाइलो गरेको वाला चाहिँ थियो। तर त्यो भिडियो चाहिँ हल लङ भएन त, म खोइ के गर्छु थाहा छैन है, कनेक्ट गर्छु कि गर्दैन थाहा छैन। तर go welcome to the Meme Vlogs। अब आमा छोरीको झगडा ब्याकग्राउन्डमा सुनिसक्नु भएको छ, आमा छोरी कस्तो फाइट खेलिरहेको छ। अनि अब चाहिँ के होइन, इन्ट्रोडक्सन धेरै लामो नगरौँ, मेरो अनुहार कस्तो रातो के, इन्ट्रोडक्सन धेरै लामो नगरौँ। अनि म चाहिँ अहिले यो पकेट 3 ट्राई गर्दै हो। यो भिडियो चाहिँ, यो आजको दाइको भ्लग चाहिँ फुल, म बर्थडे भ्लग चाहिँ फुल पकेट 3बाट बनाउनेवाला छु र के कस्तो हुँदो रहेछ म हेर्नेवाला छु। मलाई जे होस् मोबाइलबाटै राम्रो लागिरहेछ, तर यो लिएर यस्ता उता गर्ने बेला चाहिँ एकदम सजिलो हुने रहेछ। जे होस् बहिनीले मलाई यो गिफ्ट गरेर जान्छ जहाँसम्म लाग्छ। Thank you मेरो बहिनी एडभान्समा, इनकेस मेरो बहिनीले यो गिफ्ट छोडेर जाने विचार गरिरहेछ भने। इन्ट्रोडक्सन धेरै लामो नगरिदिउँ। अब म भर्खरै उठेको हो, केक वेकहरू लिन जानु छ, फ्रेस नि हुन छ, नुहाउनु नि छ, खेर केही छैन। ह्याप्पी बर्थडे चिकन दाई एकेए अमित गुरुङ, होइन ह्याप्पी बर्थडे अमित दाई एकेए चिकन दाई। खेर केही छैन। ल सी एकछिनमा। म जे होस् अब आजको भिडियोहरू चाहिँ फिल्टर हालेर बनाउनु पर्ला, एउटा फिल्टर हालेर बनाउँछु, एउटा फिल्टर नहालिकन बनाउँछु। यहाँ फिल्टर पनि।
सो दाईको लागि केक पनि लिएर आइयो है, यही हो दाईको लागि केक। खास गरी अर्को कस्तो भन्दाखेरि नो फेस डिटेक्टेड, आमामा कस्तो अब फेरि आमा छोरीको झगडा हुन्छ जस्तो छ। ऊ फेरि आमा छोरी भर्सेस आमा भर्सेस छोरी, आमा भर्सेस छोरी भइसकेको छ। सो खेर केही छैन, अब यति भन्दै म मेरो अहिलेको भ्लग अगाडि बढाउँदैछु। दाईको लागि केक लिएर आइसक्यो। अनि दाईको लागि केक किनेको भिडियोहरू सब बनाउने भनेको खास गरी मैले यो लिएर जाने बिर्सेँ, पानी नि परेको थियो, अनि फेरि बिग्रिहाल्यो भने नयाँ माल हातमा परिहाल्यो, बिग्रिहाल्यो भने झ्याउ हुन्छ भनेर चाहिँ मैले लिएर गइनँ। सो अब दाईको केक आइसकेको छ, अब जाने हो अनि ह्याप्पी बर्थडे भनेर अनि आउने। बुढो भइसक्यो, ए बुढो बिहा गर के, ए अहिलेसम्म नि बिहा नगर्ने बुढो भइसक्यो, बिहा गर्नुपर्छ समयमा, फेरि मेसिनले काम नगर्ला दाइ, फेरि मैले भनिरहेको छु नि। यति भन्दै ल म चाहिँ अब केक नुहाउँछु अनि केक लिएर जान्छु। यो सो म रेडी भइसकेँ है ट्याक्क या पर। अनि अब दाइको लागि केक झिक्दै हो। जस यो ओस्मो चाहिँ चलाउन चाहिँ एकदमै सजिलो हुँदो रहेछ, जस ह्यान्डी। भिडियो क्वालिटी त अब थाहा भएन किनकि अब यो मेरो फर्स्ट टाइम हो है, तर एकदमै handy. I like it, I love it and I am loving it. बहिनीले त दिन्न भन्छ क्या फेरि छुचीले, के गरौँ अब यस्तै छ जिन्दगी, अर्काको सामान आफ्नो भनेर भएन। यो जे होस् भइन्जेलसम्म इन्जोय हान्दैछु, रमाइलो रमाइलो रमाइलो, के केही छैन। अब मैले चाहिँ केकहरू सबै लिइसकेँ। अनि सुरुमा त चलाउन आएको थिएन, यो डार्क डार्क आएको थियो, पछि आफूले सेटिङहरू मिलाउँदै गएँ मिलाउँदै गएँ, पछि त अनि बानी बस्यो। जे होस् धेरै लास्ट गाह्रो पनि नरहेछ, जे होस् सिम्पल फ्याटे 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 रहेछ। Thanks to YouTube. अब हेलमेट नभए त चलाउन नआएपछि है, जहाँ पाएँ त्यहीँ राखिदिने है। अनि के के भनेर आयो, अनि मैले फेरि क्यान्सल गरिदिएँ। गिम्बल प्रोटेक्सन रे, के केही छैन। यो चाहिँ अलिक सेफसँगै राख्नुपर्छ है। यसको जे होस् मलाई के भन्दाखेरि अब जहाँ राखेँ जे गरेर फाल्ने, त्यो सानो सानो कुराले यसको क्यामेरा लेन्स स्क्र्याच होला, तर यत्तिकै चाहिँ यसको चाहिँ सजिलै लेन्स चाहिँ स्क्र्याच नहुँदो रहेछ, यति चाहिँ बुझेँ। अनि यो अफ गर्ने बित्तिकै अफ गर्ने बित्तिकै यो चाहिँ हल्लिँदो रहेछ। अनि त्यही भएर अब ब्यागभित्र ब्याग राख्न लागेको अरे, अट्ला र अट्यो। यत्रो भुँडी जस्तो देखेको छ, यत्रो भुँडी जस्तो देखेको छ, आमामा। पेट भुँडी जस्तो देखेको छ। अब आशै आँसुमा जे होस् एकदम सजिलो लाग्यो, जे होस् अलि दिन नहुन्जेल राम्रो लाउने भैँसी झ्याउ लाने, नेपालीको बानी त्यस्तै हो म्याक्सिमम्। यो केक त बिग्रेकै भएको उ गर्छ त। ओ my God, बाहिर आएको छ गोरे। अनि।
यहाँ चाहिँ बहिनीले अब यहाँ आएर भर्खरै हामी के हो कफी हो कि कफी हो कि के हो लिन गएको थियो, अनि त्यही भएर यसरी बनाउँदैछ बहिनीले चाहिँ यहाँ फुलहरू। यस्तै छ जिन्दगी चलन चल्तीमा। यो चाहिँ अलिकति माथि, वाह कस्तो भ्यू आयो, लाइक the view. आमा चाहिँ लुकिसक्यो होला। ए भुन्टुली, आमा छोरी ट्याक्क यहाँ चाहिँ। ओ आमा, आमा तपाईँ प्रतीश गुरुङको आमा है? आमा तपाईँ प्रतीश गुरुङको आमा है? आमा
होइन, प्रीतिका गुरुङको भनिदिनु नि त।
ए हो त नि, अहिले छोरी आएको त प्रीतिका गुरुङको भन्छ नि त। के भयो कि नि यहाँको फुलहरू। दादा भइसक्यो नि होइन? सुन्दै क्यामेरामा। ल अब पाडी।
ल है केटा हो, केटा हो।
नचलाउने, नहेर्ने, केही बाँकी भयो।
हो। आइए। को? ए फर्केन त ए।
पिच्चु दाइ जस्तो दाउ कसलाई लाग्दैन यार। तिनवटा पुतली।
भाइ
आमा के के रे दाइ?
चिकनको बर्थडे, चिकनको चिक्सको बर्थडे।
के परेको थियो?
यता रहेछ यहाँ लेखेको। चिकन दाइ।
ल दाइ।
चिकन दाइ हो।
म नि डक्टर दाइ।
ओ चिकन दाइ।
बर्थडे सकिसक्यो होला दाइ के हामीले ह्याप्पी बर्थडे भन्नु। ए बर्थडे त सकिन्छ दाइ, 12:30।
रक्सी खाने भए हुन्थ्यो नि रे। मान्छेले वर्ष सिजनै मनाइदिन्छ।
खै त चक्कु, ओए चक्कु लिएर आइदिन्छु।
यो र बर्थडे बर्थडे बोयलाई दिने होइन र?
यसले गर्ने हो र भनेको।
अनि बर्थडे बोयले पो गर्ने हो साँच्ची।
यसले त गर्ने ल चिकन लगा।
ए डान्स खान्छ नि।
तपाईँको पनि बर्थडे मनाइदिउँ के त? दाइ। ऊ काले दाइ।
ओइ पितेश राको।
ल
बर्थडे बोयले गर्ने होला नि अब के हो? मेरो हाततिर नगर नि, भतिजार भयो यतातिर गर।
फेरि
हातमा गऱ्यो हेर्नु ए। के भने सिक्यो झरेर।
ए।
Love chicken.
खै डान्स
डक दाइ।
Well, Margarita came on here and came close, trying to wrap his foot around it, trying to use his Rudiger. Has enough time, gets a little window.
अब यहाँ फेरि भेजा भाइले फोटो खिच्दै होइन ढुक्क यस्तो हुन्छ कि फेरि यहाँ 1 2 3 यसरी ट्याक्क फ्रन्ट क्यामेरा आउँछ नि। खोइ त डक दाइलाई खुलाउनु न तपाईँ यार। ए आऊ ए गम्बु दाइ आइसक्नु हो क्या त्यो पछाडि छ न के ए डेन्जर भित्र।
धन्यवाद।
राम्रो छ है।
आफूले आफ्नो रिभेन्ज फेरि सम्झ्यो भन्छ है फेरि।
काका भतिज फेरि ट्याक्क मोटु और पत्लु की जोडी ट्याक्क फेरि
बाजे पनि बाजे।
यहीँ भेजावाले खुलाउनु नि त यार।
म त खाइसकेँ।
एलर्जी हुन्छ रे पहिले।
डाइरेक्ट थुकिन
आइज नि त मेन कलाकार अब।
कलाकार यस्तो हो नि फेरि दाइ।
ल धन्यवाद मेरो भाइ।
ल ह्याप्पी बर्थडे दाइ, ह्याप्पी बर्थडे दाइ।
जर्मनीले गोल निकालेर।
उता गोल पनि भयो दाइ।
ए गोल पनि भन्छ जर्मनीले डेन्जर गोल हान्दै यार।
ठ्याक्क।
भर्खरको भर्खर छ भयो त।
ओए
पैसा
मिठो है दाइ केक है।
धन्यवाद है।
ए चामल खाने एक महिनालाई पुगिरहेको क्या।
होइन मैले त खान्न नि, प्लेट लिएर आइसकेको छ नि, कसको
And Undav will get the goal. Stuttgart player. But it's a good thing to get your goal scorer
मिठो है दाइ केक है।
Thank you मेरो गाइज। अब यहाँ उसके खान्छ नि सबले मलाई जिताइदिए भन्छ खान्छु, सब जानी जानी भएको।
उयो कस्तो कस्तो खतरा देखेको भिडियो, खतरा भिडियो आएको यो चाहिँ बवाल है। अब हेरौँ है, म अँध्यारोमा कस्तो देख्छ। ए यो ठिकै देख्दो रहेछ यो। सो बर्थडे सर्डे नि मनाइयो। अनि 1 2 3 1 2 3 है। अनि अहिले चाहिँ खोइ कति भयो, यस 3 बज्न लाग्यो। बर्थडे सर्डे मनाएर फर्किदियो, चिकन दाइ गयो। अब के भन्छ भन्दाखेरि खोइ हेरौँ, यो भ्लग धेरै लामो क्लिप त भएन, हालिदिउँ कि नहालिदिउँ अब त्यो एडिट गर्ने बेला थाहा हुन्छ के गर्छु भनेर। तर जे होस् रमाइलो भयो। ह्याप्पी बर्थडे मेरो प्यारो चिकन दाइ वान सेकेन्ड है। अब खोइ अजय दाइ आउनुभयो, अजय दाइ आउनुभयोबाट मलाई चाहिँ कस्तो भन्दाखेरि भ्लगिङको छुट्टै जोस आयो क्या अहिले। फेरि दाइलाई देखेर म अब चाहिँ अल्छी गर्दिनँ, भ्लगिङ गर्छु भन्ने टाइपको आएको। र म चाहिँ कस्तो भन्दाखेरि एक हप्ता भयो राम्रोसँग सुतेको छैन, निन्द्रा प्याल प्याल भइरहेछ। यस जिम जान छोडेको गाडी पिक्यो। अनि यो किनकि नयाँ नयाँ भएपछि, नयाँ नयाँ माल भएपछि त अब सबैलाई माया माया लाउँछ नि त, होइन त नि? के कसो के कसो भिडियोलाई अब यति धेरै धेरै लामो नबनाइदिउँ। यो जति छ पछाडिबाट यो जे छ त्यहीमा छोडिदिउँ, यो जे छ त्यहीमै छोडिदिउँ। पछाडिबाट गाडी मलाई मान्छे यस्तो पछाडिबाट मान्छेहरू आएपछि गाडीहरू आएपछि बोल्नै अप्ठ्यारो लाउँछ कि फेरि। कस्तो कि अब यो बानी हटाउन जाने भने चाहिँ यो भ्लगिङहरू गर्ने बेलामा चाहिँ लजाउने बानी चाहिँ हटायो भने चाहिँ डेन्जर अगाडि बढिन्छ। म चाहिँ सिधै भनिदिन्छु क्या। जिन्दगीको बारेमा के गर्ने के गर्ने भने पाइनी गइहाल्यो, के गर्ने माथि के खस्यो क्या मेरो फेरि, कि तर्साएको कि त के खस्यो, टक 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 भिडियोमा आवाज सुन्नुभयो तपाईँहरूले, कि के खस्यो कि त मलाई तर्साएको है। माटो उही के खस्यो छैन त्यहाँ, उही उही रनमतीको झोल केही छ, उही रनमतीको झोल, उही रनमतीको झोल। ल यस्तो त भइरहेको छ, यस्तो त भइरहेको छ। ट्याक्र्याङ्ग गरेर के खस्यो थाहा भएन है, तर हेऱ्यो कुना कुना पनि हेर्नुपर्ने। म मेरो खस्नु कुरो केही थियो र यहाँ यो पकेट लाग्यो, यो यहाँ छ, फोन यहाँ, यो पर्स यहाँ, सबै ठिकै छ। के खस्नुपर्ने कुरा केही पनि छैन, खस्नुपर्ने कुरा केही पनि छैन। वे भिडियो त आइटुङ्गे 3-4 मिनटकै भएको छ, यस्तो लामो त बनाउनु हुन्न। जे होस् अब अलिकति प्रगति हुँदै गयो भने अब गोरोपो हाल्यो, गोरोपो भन्न खाएको जे होस् अगाडि नै यसरी हेलमेटमाथि केही झुन्डाएर बबाल बबाल बबाल